नमस्ते, म डिआर प्राजुल म्याग्नेट। सामाजिक सञ्जाल मार्फत मैले भोइस अफ नेपाल सिजन 2 हेरिरहेको थिएँ। हेर्दै जाँदा एकजना प्रतिस्पर्धी सहभागीको कथा सुने। त्यो सुन्दै गर्दा मेरो आँखा रसायो र त्यो कथाले मेरो हृदय छोयो। एकपटक उनको त्यो कथा तपाईँ पनि हेर्नुहोस् त।
नमस्ते, मेरो नाम अलिसा घिमिरे। म चाहिँ काठमाडौँ काँडाघारीमा बस्छु अनि म चाहिँ अहिले 18 इयर्सको भएँ। अनि मेरो फ्यामिलीमा चाहिँ हजुरबा, हजुरमम्मी अनि मेरो मम्मी बाबा अनि मेरो सानो भाइ छ।
सो गीत गाउनुहुन्छ तपाईँ?
हजुर,
डान्स गर्नुहुन्छ?
अलिअलि
पढ्नुहुन्छ?
पढ्छु, होइन पढ्न नि अलिअलि।
अलिअलि होइन? सबभन्दा बढी के गर्नुहुन्छ?
सबैभन्दा बढी त म त्यही अब गीतहरू धेरै गाइरहन्छु। हल्का फ्यामिलीको अलिक बढी सपोर्ट छैन यसमा। म्युजिक फिल्डमा चाहिँ केही पनि छैन, यसमा केही उपलब्धि हुँदैन त्यस्तो टाइपको भन्नुहुन्छ। पढाइमा फोकस गर्नुपर्छ। म्युजिक फिल्डमा अरू कस्तो कस्तोहरूले त केही गर्न सकेको छैन, तिमीले गर्दैनौ, सक्दैनौ तिमी भन्नुहुन्छ कि।
आवाज देऊ मलाई, तिमी कहीँ कतै भए। आवाज देऊ मलाई, तिमी कहीँ कतै भए। आँसु झरिरहेछ तिमीलाई सम्झेर, बोलाऊ मलाई मेरो प्रिय। आवाज देऊ मलाई।
नमस्ते।
नमस्ते,
हजुरको नाम अनि कहाँबाट आउनुभयो?
मेरो नाम अलिसा घिमिरे, म काँडाघारीबाट आएको।
उनले भनिरहेकी छिन् उनको रुचि भनेको गायन क्षेत्रमा छ, तर अभिभावकले उनलाई गायन क्षेत्रमा प्रवेश गर्नबाट निषेध गर्नुभएको छ। यो त एउटा प्रतिनिधि घटना मात्र हो। नेपालमा हजारौं अभिभावकहरूले बच्चाको रुचि भएको क्षेत्रमा प्रवेश गर्न दिनुहुन्न। आफूलाई जुन क्षेत्र राम्रो लाग्यो, जुन क्षेत्रमा पैसा धेरै हुन्छ, जुन क्षेत्रमा जाँदाखेरि त्यहाँबाट आर्थिक लाभ हुन्छ, त्यस्तो खालको क्षेत्रमा प्रवेश गर्नका लागि अभिभावकले आफ्नो बच्चालाई भन्नुहुन्छ। एक जमाना थियो, त्यो जमानामा व्यक्ति सफल बन्नका लागि डाक्टर बन्नै पर्थ्यो, इन्जिनियर बन्नै पर्थ्यो, पाइलट बन्नै पर्थ्यो। तर अहिले यो संसारमा हजारौं त्यस्ता क्षेत्रहरू छन् जुन क्षेत्रमा प्रवेश गर्दा आर्थिक लाभ हुन्छ नै र जीवनमा सफल पनि भइन्छ। अहिले व्यक्ति सफल बन्नका लागि डाक्टर बन्नु जरुरी छैन। अहिले त डाक्टर भएका व्यक्तिहरू पनि डाक्टरी पेसा छोडेर अन्य पेसामा लागिरहेका छन्।
मेरो घरबाट मेरो बाबाले मलाई सपोर्ट गर्नुहुन्न,
ओके,
अनि यही थियो मेरो लागि ड्याडीलाई प्रुभ गरेर देखाउने, तर but I cannot.
होइन, okay, so okay.
Okay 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 Raju sir, भन्न दिनु। किन बाबाले सपोर्ट किन गर्नुहुन्न?
बाबालाई म्युजिक सेक्टर मन पर्दैन, अनि अस्ति यसमा सेलेक्ट भएको भन्दा पनि उहाँ खुसी हुनुभएको थिएन। अनि मैले ड्याडीलाई म ब्लाइन्ड अडिसनमा सेलेक्ट भएर देखाउँछु भनेर भनेको थिएँ, बट I cannot. अब उहाँले मलाई कहिले पनि
यो भिडियो सुन्नुभएका सम्पूर्ण अभिभावकले के बुझ्नु जरुरी छ भने अब हामीले हाम्रो बच्चाको खुबी मात्र होइन, उसको रुचि पनि हेर्नुपर्छ। किनभने व्यक्ति सफल खुबीका कारणले होला, तर बच्चा आनन्दित र वास्तविक रूपमा सफल बन्नका लागि उसको जुन क्षेत्रमा इन्ट्रेस्ट छ, रुचि छ, त्यो क्षेत्रमा प्रवेश गर्नु आवश्यक हुन्छ। किनभने जुन क्षेत्रमा रुचि हुँदैन त्यो क्षेत्रमा कुनै पनि व्यक्ति प्रवेश गर्दै गर्दा त्यहाँ मनोरञ्जन बन्दैन, त्यहाँ उसलाई काम गर्न मन लाग्दैन। जब उसको ध्यान र एकाग्रता काममा हुँदैन उसले राम्रो प्रतिभा प्रस्फुटन गर्न सक्दैन। तर यदि बच्चा रुचि भएको क्षेत्रमा प्रवेश गर्यो भने त्यहाँ उसले काम गर्दा उसलाई काम गरे जस्तो महसुस हुँदैन, उसलाई त्यहाँबाट मनोरञ्जन प्राप्त हुन्छ, त्यो कामलाई उसले खेलको रूपमा लिन्छ र त्यो काम गर्दा ऊ आनन्दित बन्छ। जसरी लता मङ्गेशकरको रुचि गायनमा छ, ध्रुव सुन्तलीको रुचि समाजसेवामा छ, त्यस्तै गरी मदन कृष्ण हरिवंशको रुचि अभिनयमा छ, विनोद चौधरी, शेष घले र उपेन्द्र महतोको रुचि व्यापारमा छ। ठिक त्यसरी नै हामीले पनि हाम्रो बच्चाको रुचिको क्षेत्र, रसको क्षेत्र हामीले पत्ता लगाउनुपर्छ। यदि लगाउन सकिएन भने दुर्घटना हुन सक्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो समाजमा जुन विद्यार्थीहरू पढाइमा अब्बल दर्जाका थिए ती व्यक्तिहरू, ती बच्चाहरूले सामान्य जीवन जिरहेका छन् र जुन बच्चाहरू पढाइमा त्यति राम्रो थिएनन् तर पनि अहिले उनीहरू सफल देखिन्छन्। यसको राज के हो भने अभिभावकको दबावमा, शिक्षकको दबावमा अथवा समाजको दबावमा अथवा आफूले सोचेर मैले राम्रो अङ्क ल्याउँछु भनेर दबावमा परेर परीक्षामा त राम्रो अङ्क ल्यायो होलान्, तर त्यो पढ्दाखेरि उसले आनन्दित हुन सकेन, पढाइमा उसको रुचि थिएन, तर बाध्य भएर उसले करकापमा पढे जस्तो गरेर पढेर नम्बर त ल्यायो, तर रुचि अनुसारको काम नभएको कारण ऊ जीवनमा सफल बनेन। तर पढाइमा त्यति राम्रो नभएका व्यक्तिहरू पछिल्लो समयमा उनीहरू रुचि भएको ठाउँमा प्रवेश गरे र सफल भए। अब यहाँ के बुझ्नुपर्छ भने खुबी भयो भने, खुबी र रुचि मिलो भने सफलता सहज हात पर्छ। तर खुबी मात्र भयो भने पनि सफलता हात पर्दैन। तर रुचि भयो भने त्यो रुचि भएको क्षेत्रमा निरन्तर अभ्यास गर्यो भने त्यहाँबाट खुबी उत्पन्न हुन्छ अथवा त्यहाँबाट व्यक्ति निपुण बन्छ। निपुणता बाहिरबाट ल्याउन सकिन्छ, स्किल्स बाहिरबाट ल्याउन सकिन्छ, तर रुचिलाई ल्याउन सकिँदैन। किनभने रुचि भनेको मानसिक अवस्था हो। त्यो रुचि ल्याउनका लागि व्यक्ति स्वयं तयार हुनुपर्छ, तर सिप भने सिक्न सकिन्छ। तसर्थ अभिभावकजीहरू, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अब बच्चाको खुबी होइन, बच्चाको रुचि हेरौँ। तर यो भन्दै गर्दा थोरै कन्फ्युजन पनि हुनसक्छ। सर, मेरो छोराको रुचि पढाइमा होइन, मेरो छोराको रुचि मोबाइलमा र मोबाइलमा पनि गेम्समा छ सर। त्यसो भए मैले बच्चाको रुचि मोबाइलको गेम्समा छ भन्दैमा मैले उसलाई जति चाह्यो त्यति मोबाइल हेर्न दिउँ, त्यो पनि एउटा कन्फ्युजन हुनसक्छ। र यो भिडियो यदि विद्यार्थीले सुनिरहेको हो भने उसलाई आनन्दित हुनसक्छ, मलाई पढाइमा रुचि छैन, मलाई त फल्नु ठाउँमा रुचि छ, यस्तो ठाउँमा रुचि छ, म त्यही काम गर्ने भनेर पढाइबाट अलग्गिन पनि सक्छ। तर यहाँ म तपाईँलाई के भन्न चाहन्छु भने रुचि जुन क्षेत्रमा छ त्यो रुचि भएको क्षेत्रमा कस्तो खालको सम्भावना छ, के छ त त्यहाँ चुनौती, त्यहाँबाट कहाँ पुग्न सकिन्छ भन्ने विषयमा बच्चाले धेरैभन्दा धेरै इन्फर्मेसन, सूचना लिनुपर्छ। बच्चाको सूचनाको तह अत्यन्तै कम हुन्छ, किनभने उहाँहरूले धेरै चिजहरू अनुभव गरिसक्नु भएको हुँदैन। तसर्थ विषय विज्ञहरूबाट उहाँहरूले बढीभन्दा बढी सूचना लिनुभयो भने त्यो सूचनाका आधारमा आफूलाई जुन रुचि लागेको विषय छ त्यो रुचि लागेको विषयमा भविष्य छ कि छैन त्यो हेर्नु जरुरी छ। रुचि छ मोबाइलको गेममा, तर मोबाइलको गेमलाई तपाईँले पेसा बनाउन सक्नुहुन्न। नेपालको परिप्रेक्ष्यमा अधिकांश अभिभावकहरूले यदि बच्चा पढ्यो भने सफल बन्छ भन्ने सोच्नुहुन्छ, तर बच्चा पढ्दैमा बच्चा सफल बन्दैन। तर त्यो पढ्दाखेरि उसको इन्ट्रेस्ट कति छ, उसले गरेको काममा उसको इन्ट्रेस्ट कति छ, त्यसमा नै उसको सफलता लुकेको हुन्छ। यदि तपाईँको बच्चा पढ्नमा रुचि लिनुभएको छैन तर उहाँको रुचि अन्य ठाउँमा छ भने म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु र त्यो आग्रह गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। म बेलायतमा हुँदाखेरि एकजना नेपाली परिवारले मलाई के भन्नुभयो भने, सर मेरो छोरो फुटबलमा एकदमै रुचि राख्छ, जति बेला पनि फुटबल खेल्न खोज्छ, पढाइमा त मनै लगाउँदैन, पढाइमा त उसको रुचि नै छैन, जसरी भए पनि मेरो छोरालाई पढाइमा रुचि लाग्ने बनाउनु पर्यो भनेर भन्नुभयो। त्यसपछि मैले उहाँसँग केही समय मागेँ र मागिसकेपछि म उहाँको छोरासँग भेट्न थालेँ। भेट्दै गर्दा मैले सुरुका केही महिनासम्म बच्चासँग मैले पढाइका बारेमा कुरै गरिनँ, मात्र कुरा गरेँ फुटबलको टुर्नामेन्ट्सहरू, कुन टुर्नामेन्ट्स कहिले हुँदैछ, त्यो टुर्नामेन्ट्समा कस्तो खालको पर्फर्मेन्स हुँदैछ, कस्तो खालको तयारी छ, यस्तै यस्तै विषयमा मैले कुरा गर्थेँ। त्यो कुरा सुन्दै गर्दा अभिभावक अत्यन्तै कन्फ्युज हुनुहुन्थ्यो। उहाँले मलाई बच्चालाई पढाइमा इन्ट्रेस्ट जगाउनका लागि भन्नुभएको थियो, तर मैले पढाइको विषयमा त कुरै नगर्दाखेरि उहाँ दुखी पनि हुनुहुन्थ्यो होला, मसँग रिसाउनु पनि भयो होला। त्यसपछि टुर्नामेन्ट हुँदै गयो, हुँदै गयो र एउटा विशेष टुर्नामेन्ट हुँदै थियो र विशेष टुर्नामेन्टमा मैले उसलाई तिमीले आफ्नो तयारीमा कुनै पनि कसर बाँकी छोड्नु हुँदैन भनेर उत्साहित गरेँ र गर्दै गर्दा त्यो टुर्नामेन्ट उसको हातमा पर्यो। ऊ त्यहाँ विनर बन्यो। विनर बनिसकेपछि त्यस पछाडिका दिनमा मैले उसलाई के भने भने, तिमीलाई अब यो समाजले दृष्टिगोचर गरिरहेको छ, तिमी यो समाजमा चर्चित भइसकेका छौ, अब तिम्रो व्यवहार, तिम्रा आचरणहरू यो समाजका लागि दृष्टान्त बन्छ। तसर्थ अब तिमीले त्यस्तो व्यवहार गर्नुहुन्न, त्यस्तो आचरण देखाउनुहुन्न जसले गर्दा समाजले तिमीलाई तल्लो दर्जाबाट हेरोस्। तिमी अब खेलमा त राम्रो भयो, अब तिमी पढाइमा पनि राम्रो हुनुपर्छ। मलाई थाहा छ तिमीले खेलमा राम्रो गर्न सक्छौ भने पढाइमा पनि राम्रो गर्न सक्छौ भनेर भन्दै गर्दा उसको रुचिको क्षेत्र फुटबल थियो, तर त्यो फुटबलमा उसले निपुणता प्राप्त गरिसकेपछि अब यो निपुणतालाई, फुटबलको निपुणतालाई निरन्तरता दिनका लागि, यसमा म टिकिरहनका लागि मेरो पढाइ राम्रो हुनुपर्छ भन्ने सोच्यो र त्यसको केही महिना पछाडि उसको पढाइमा सुधार हुन थाल्यो। तसर्थ अभिभावकज्यूलाई म के आग्रह गर्न चाहन्छु भने, बच्चा केमा कमजोर छ, के छ त त्यसको दुर्गुण अवगुण, त्यो नहेर्नुहोस्। बच्चा कुन क्षेत्रमा सबल छ, कुन क्षेत्रमा उसको रुचि छ, त्यो रुचि भएको क्षेत्रमा उसलाई उत्साहित गर्नुहोस् र उत्साहित गर्दै गर्दै जाँदै गर्दा त्यो रुचि भएको क्षेत्रमा ऊ निपुण बन्छ र निपुण बनिसकेपछि अब तपाईँले चाहे अनुसारको क्षेत्रमा उसलाई प्रवेश गराउनका लागि उत्साहित उत्प्रेरित गर्न सक्नुहुन्छ। जस्तै तपाईँको ध्यान भनेको पढाइमा छ भने, मेरो छोरो पढाइमा राम्रो होस् भन्ने चाहनुहुन्छ भने अब पहिला बच्चाको रुचिको क्षेत्र कुन हो त्यो पत्ता लगाउनुहोस् र त्यसमा उसलाई उत्साहित गर्नुहोस् र उत्साहित गर्दै जाँदाखेरि त्यो बच्चाले तपाईँलाई सम्मान गर्न थाल्छ र पछि त्यो क्षेत्रमा निपुणता प्राप्त गर्दै गर्दा अब तपाईँले बाबु अब तिमी पढ्नु पनि पर्छ है, पढेनौ भने त फेरि तिम्रो यो प्रसिद्धि केही समयका लागि मात्र हुन्छ, लगातार प्रसिद्धि प्राप्त गर्नका लागि तिमी पढ्नै पर्छ भनेर भन्नुभयो भने तपाईँलाई तपाईँको बच्चाले आदर्श पुरुष मानिसकेको हुन्छ, किनभने तपाईँले उसको क्षेत्रमा जानका लागि धेरै उत्साह प्रदान गर्नुभयो। अब तपाईँले भनेको कुरा उसले मान्छ र पढाइमा पनि ख्याल गर्छ। अघिको घटनामा प्रतिस्पर्धी ती युवतीको खुबी भनेको अथवा उनको रुचि भनेको गायन क्षेत्रमा थियो। गायन क्षेत्रमा भइसकेपछि अब उसको अभिभावकले गायन क्षेत्रमा उसलाई एकदमै उत्साहित गर्नुपर्छ र उत्साहित गर्दै जाँदा 1-1.5 वर्ष 2 वर्षको अन्तरालमा ऊ त्यो क्षेत्रमा निपुणता प्राप्त हुन्छ। र जब तपाईँले बच्चाको रुचिको क्षेत्रमा उत्साह प्रदान गर्नुभयो भने बच्चाले तपाईँलाई सम्मान गर्न थाल्छ र सम्मान गर्दै गर्दा तपाईँले भनेको क्षेत्रमा पनि उसले ध्यान दिन थाल्छ, एकाग्र बन्न थाल्छ।